अब त्यही उसको आमा पनि त्यही झुन्डेरै मर्नुभएको।
झुन्डेरै मर्नुभएको, छोरा पनि झुन्डेरै मऱ्यो।
अनि हामीले अब अहिले यस्तो आन्दोलन गर्नुको कारण उसको आमा मरेको 6 महिनामा केस मिलिसकेको, अनि फेरि सरोज न्यौपाने यस्तै नहोस् भनेर हामीले यसरी आवाज उठाएको।
ओहो,
अनि हामी अब सकेसम्म उसको आमाको उहाँ सरोज न्यौपानेको आफ्नै आमाको फाइल पनि खोल्ने कोसिसमा छौँ।
हो, सरोज न्यौपानेको साथी हो तपाईँ?
हजुर, मेरो शुभ नाम आशिष खान।
शुभ नाम तपाईँको? आशिष खान।
हजुर हजुर।
सरोज न्यौपानेको साथी हो। सरोज न्यौपानेले यो आफूले आत्महत्या कसरी गर्न पुग्यो, यो विषयमा अलिकति खुलाइदिनु न।
अब त्यतिसम्म त मलाई पनि थाहा छैन, त्यही फ्यामिली टर्चरले गर्दा होला भनेर सुनिरहेको छु यहाँ साथीभाइहरूकोबाट।
हजुर, हो, हजुर हजुर।
अब
तपाईँले त तपाईँहरू जुन जेनजी भनौँ होइन, तपाईँहरू एउटै क्लासमेट, एउटै क्लासको हो तपाईँहरू, भाइ हो।
हजुर हजुर, भाइ हो। हजुर
तपाईँले अलिकति आन्दोलन पनि गर्नुभएछ होइन, यो खास किन गर्नुभएको नि?
हजुर हजुर। भाइले न्याय पाओस् भनेर हामीले आन्दोलन गरेको हो,
न्याय कसरी, किन हिसाबले के भएर न्याय पाउँछ?
उसको फ्यामिलीले सजाय पाओस् भनेर।
सजाय चाहिँ किन दिनु फ्यामिलीलाई?
फ्यामिलीले टर्चर गरेर, फ्यामिलीले उसलाई खानाहरू नदिएर, अनि उसलाई रुममा एउटा कोठामा थुनिदिएर।
हो, हो, त्यस्तो गरेर।
हजुर।
ल, बक्सिङले कुटेको घाउ।
बक्सिङले कुटेको घाउ हो यो। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ नि त, हेर्नु त हो कि होइन?
हजुर हजुर, बोल्नुहोस्, भन्नुहोस्,
यो मान्छेले कुटेर कति दिन थुनेर कुटेर मर्न बाध्य गराएको हो यो। यहाँ तपाईँहरूले आफू हेर्न सक्नुहुन्छ, आँखा हेर्नुहोस्, यो पुरै हत्या हो यो।
के भन्नुभयो?
यो आत्महत्या बाध्य गर्न आफ्नैले बनाएको हो यो। परिवारबाट पीडा भएर आत्महत्या गरेको। यो हातले हानेछ, बक्सिङले हानेछ आँखामा। तपाईँहरूले नि हेर्न सक्नुहुन्छ, सबैले देखेका छन् होइन?
नमस्कार मेरो सर।
नमस्ते।
यो जुन इटहरीको घटना होइन, सरोज न्यौपाने 17 वर्षीय विद्यार्थी भनौँ, उहाँको यो घटना हुनुको खास कारण के रहेछ? यो तपाईँले पनि स्ट्याटस लेख्नु भएको थियो न्याय पाओस् भनेर, यो खास के रहेछ सर?
अब घटनाको खास कारण त अब अनुसन्धानको क्रममा सब प्रहरीले पत्ता लगाउँछ। अहिलेसम्म हामीले बुझ्दा उनले चाहिँ आत्महत्या गरेको भन्ने कुरा सुनेको हो, बुझेको छौँ। अब त्यो सँगसँगै स्थानीयवासी अरू अरू विद्यार्थी भाइ बहिनीहरू जो सरोजसँग अध्ययन गर्नुहुन्थ्यो उहाँहरूले अथवा इटहरीको समाजले विभिन्न कोणबाट प्रश्नहरू तेर्स्याएको छ अहिले अनुसन्धान गर्नका निम्ति। यो चाहिँ आत्महत्या होइन, यो हत्या हो, यो चाहिँ के छ भने अलिक मानसिक तनाव दिएर होइन, यो कसैले आत्महत्या दुरुत्साहन गरेको हो, यसमा परिवारको भूमिका छ, कसको भूमिका छ भन्ने खालको कुराहरू उठेका छन्। त्यसपछि हामी पनि गम्भीरतापूर्वक यसमा अहिले लागेका छौँ। स्थानीय प्रशासन, स्थानीय सरकारको तर्फबाट हाम्रो स्थानीय प्रहरीलाई यसको चाहिँ नागरिकहरूले चारै कोणबाट उठाएका कुराहरूलाई दृष्टिगत गरेर चाहिँ अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाउने, दोषी उप चाहिँ कडा कारवाही गर्ने, जोसुकै भए पनि चाहिँ कारवाही गर्नका निम्ति हामीले आग्रह गरेका छौँ।
हजुर हजुर हजुर
र आज हामीले चाहिँ विद्यार्थी साथीहरूसँग पनि बसेर छलफल समन्वय गरेर भोलिदेखि निरन्तर रूपमा चाहिँ हामीसँग उपलब्ध प्रमाणहरू पनि प्रहरीलाई अनुसन्धान गर्न दिने, अनुसन्धानको वातावरण बनाउने र चाहिँ यसलाई जो कोही दोषी छ यसमा त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनको निम्ति सबै प्रकारले लाग्ने चाहिँ सहमति भएको छ।
हजुर हजुर। सञ्जालद्वारा सुनिरहेका छौँ, देखिरहेका छौँ, र तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ सर?
अनि सामाजिक सञ्जालमा त विभिन्न कोणबाट कुराहरू आउन सक्छन्। हामीहरूले तपाईँ हामी जतिको सचेत यो देशको नागरिकले जसले मुलुकको प्रचलित कानुन बुझेको छ, सामाजिक सञ्जालै हेरेर धारणा बनाउनु चाहिँ भएन। मात्रै कुरा के छ भने जे जे कुराहरू सामाजिक सञ्जालमा उठेका छन् त्यसलाई पनि चाहिँ नकार्न मिल्दैन। ती उठेका कुराहरूलाई केन्द्रमा राखेर प्रहरीले अनुसन्धान गर्नुपर्छ। अनुसन्धानबाट नै सबै सत्य तथ्य आउँछ, निष्पक्ष हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
अहिले अनुसन्धानमा कतिजना तानिएका छन्, को को तानिएका छन्?
अहिले भर्खरै उहाँको चाहिँ स्टेप मदर होइन र उहाँको बुवा र दुईजना काकाहरूलाई अहिले प्रहरीले म्याद थपेर चाहिँ अनुसन्धान गर्दैछ र अनुसन्धानमा अरू कोही पनि तानिन सक्छ। अब जस्तै उहाँसँग मोबाइल छ सरोज न्यौपानेको, अब त्यसको चाहिँ टेस्ट होला, फोरेन्सिक टेस्ट होला, अनुसन्धानमा जो जो संलग्न छन् अब मान्छेहरू तानिन सक्छन्। अहिले चारजना माथि चाहिँ अनुसन्धान भइरहेछ।
ए, अहिले अन्तिम चरणमा चाहिँ यहाँनिर हाम्रो बुढी खोला बुढी गङ्गामा अन्त्येष्टिको लागि लिएर आएका छौँ।
हो, हामीले चाहिँ अब यो दुःखद यो प्राकृतिक नियम हामी सबैले मान्नै पर्यो। अहिले हामी चाहिँ अन्त्येष्टिमा सहभागी छौँ।
यति बेला हामी बुढी खोला स्थित छौँ र सम्पूर्णले तपाईँलाई हेरिराख्नु भएको छ, देश विदेशबाट हेरिराख्नु भएको छ। यो घटनाको बारेमा एकचोटि उहाँलाई पनि
अब समाजमा आत्महत्या चाहिँ का घटनाहरू बढिरहेका छन्। पछिल्लो पटक लागु औषध दुर्व्यसनको घटनाले पनि नेपाली समाजलाई गाँजेको छ। हामी सबै मिलेर नै यो समस्याको समाधान गर्न सक्छौँ। सबै तहका सरकार, सबै चाहिँ नियामक निकाय, सरोकार।
कलाहरूको एकता बिना यो सम्भव छैन। यो थुप्रै कुराहरूसँग जोडिएको छ। यो मानसिक समस्यासँग जोडिएका छन्, बेरोजगारी समस्यासँग, सामाजिक समस्यासँग, होइन, घरेलु हिंसासँग जोडिएका विविध प्रकारका चाहिँ यसै कारणले चाहिँ नागरिकमा नैराश्यता छाएको स्थिति छ। यसलाई चाहिँ अहिले आशा जगाउनुको निम्ति सबैले चाहिँ सचेतना कार्यक्रम गर्ने, सबै अभिभावकहरू, सबै हामी समाजका तपाईँ हामी मिलेर चाहिँ यसबाट चाहिँ समाजलाई जोगाउने, युवाहरूलाई जोगाउन लाग्नुपर्छ भन्ने मलाई लाग्छ। म यही सन्देश भन्न चाहन्छु।
आत्महत्या गरेको भाइले चाहिँ पहिलादेखि नै चाहिँ मानसिक टर्चरहरू दिन्थ्यो भन्ने खालको कुराहरू पनि निस्केको छ, यो के लाग्छ मेयर साहब तपाईँलाई?
अब त्यो चाहिँ उहाँलाई पहिलेदेखि मानसिक तनाव टर्चर दिएको कुराहरू चाहिँ अहिले भर्खर हिजो आज सुन्न आएको हो। योभन्दा अगाडि जस्तै स्थानीय सरकारको पनि बालबालिका हेर्ने सेल छ, प्रहरीसँग सेल छ, महिला बालबालिका हेर्ने, त्यस्तो उजुरीहरू पीडितको पक्षबाट म पीडित भएँ, घरेलु हिंसाको शिकार भएर परेको देखिएन। त्यो घटना घटिसकेपछि यो कुरा आएको छ। त्यसले गर्दा यसले यो घटनाले पनि एउटा पाठ सिकाएको छ कि विद्यालय स्तरमै युवकहरूसँग चाहिँ बसेर चाहिँ परामर्श गर्नुपर्ने, छलफल गर्नुपर्ने, काउन्सिलिङ गर्नुपर्ने, कस्तो चलिरहेको छ भनेर स्थानीय सरकार पनि हेर्नुपर्ने स्थिति चाहिँ यो घटनाहरूबाट देखियो। त्यसले गर्दा घटना आउनुभन्दा अगाडि केही पनि आएको होइन, यस पछाडि आएका कुरा हुन्। यसलाई पनि अब हामी गम्भीरतापूर्वक हेर्छौँ।
हस्, धन्यवाद मेयर साहब।
हस्, धन्यवाद।
दर्शक पनि यति बेला हामी इटहरी उपमहानगरपालिका घाटमा आएका छौँ, जुन सरोज न्यौपाने जुन 17 वर्षको चाहिँ एकजना विद्यार्थीले आत्महत्या गरेको थियो र यसमा आत्महत्या गर्नुमा धेरै शङ्कात्मक कुराहरू चाहिँ यहाँ छरछिमेकीदेखि लिएर सम्पूर्णले जानकारी दिइसकेपछि यति बेला हामी के रहेछ भन्ने विषयमा हामी बुढीखोला घाट स्थित हामी आइसकेका छौँ। यो दृश्यमा देख्न सक्नुहुनेछ इटहरी उपमहानगरपालिकाका मेयर साहबदेखि सम्पूर्ण यहाँ देख्न सक्नुहुनेछ भने यता पछाडिपट्टि चाहिँ ती सरोज न्यौपाने 17 वर्षको सरोज न्यौपानेको शव वाहनबाट भर्खर मात्रै यहाँ ल्याइसकेको छ। यति बेला अन्तिम तयारीमा छौँ भने साप मेयरहरूको पनि उपस्थिति रहेको छ, यहाँका सरकारका पनि उपस्थिति यहाँ रहेको छ भने पछि यहाँ महानगरपालिकाबाट चाहिँ सबैजना आउनुभएको छ। आखिर यो कसरी हुन पुग्यो, यो घटना हुन पुग्यो भन्ने विषयमा स्पष्ट थाहा छैन। यति बेला प्रहरी अनुसन्धानमै रहेको यो घटना प्रहरी अनुसन्धान नै गरिरहेको हामी तपाईँलाई जानकारी गराउनेछौँ। चाहिँ सरोज न्यौपाने 17 वर्षीय विद्यार्थीले भन्ने खालको सुरुमा हामीले भिडियो देखेका थियौँ र यो भिडियो व्यापक रूपमा भाइरल पनि भयो र यति बेला चाहिँ धेरै यहाँका स्थानीयवासी र विद्यार्थीहरूले आन्दोलन गरिसकेपछि यो आत्महत्या होइन, यो केही यसमा रहस्यमय लुकेको छ यो घटनामा भनिसकेपछि यति बेला एकदमै गम्भीर छ यो घटनालाई। हेर्नुहोस्, यति बेला चाहिँ सरोज न्यौपानेको शव चाहिँ यति बेला बुढी गङ्गामा अन्तिम अन्त्येष्टिको लागि लिएर आएका छौँ। हेर्नुहोस्, यति बेला अन्तिम चरणमा छौँ भने यहाँ पछाडि प्रहरी प्रशासन सहित छ। यहाँनिर यहाँ धेरै चाहिँ यो घटनाले के निम्ताएको छ भने यहाँ भर्खर पढ्दै गरेको चाहिँ विद्यार्थी यसरी आत्महत्या गर्नु सक्छ र भन्ने खालको पनि हरेक मान्छेको जिज्ञासा, हरेक मान्छेको कुराहरू छ। र पहिलादेखि नै ती सरोज न्यौपाने 17 वर्षीय सरोज न्यौपानेलाई मानसिक टर्चरहरू दिएको भन्ने खालको पनि यहाँ खुल्नुमा आएको छ। र उहाँको आमा चाहिँ आफ्नो आमा भनौँ, आफ्नो आमाले पनि पहिला आत्महत्या गरेको हो भन्ने खालको कुराहरू आएको छ। र अहिलेको आमा चाहिँ होइन, दोस्रो आमा, पहिलो आमाले आत्महत्या गर्यो, दोस्रो आमा यति बेला चाहिँ प्रहरी अनुसन्धानमा छ र सम्पूर्ण उहाँको परिवारहरू पनि प्रहरी अनुसन्धानमा छ। र यो घटना आखिर के हुन पुग्यो, कसरी हुन पुग्यो भन्ने विस्तृत जानकारी आइपुगेको छैन। यो प्रहरी अनुसन्धानमै छ र तपाईँहरूलाई केही क्षण केही दिनपछि त्यो पनि हामी पूर्ण रूपले तपाईँहरूलाई हामी चाहिँ जानकारी दिनेछौँ। आखिर यो घटना हुनुमा चाहिँ खास चाहिँ आफैले आत्महत्या गरेको हो कि या कसैले चाहिँ यसमा कसैको हात थियो कि, यो एकदमै ठुलो रहस्यमय कुरा बनेको छ। यति बेला सामाजिक सञ्जालमा चाहिँ इटहरी उपमहानगरपालिकाभित्र देश व्यापक भएको छ यी चाहिँ भाइरल भएर यी भिडियोहरू। आखिर यो कसरी हुन पुग्यो, यो पक्कै पनि प्रहरी अनुसन्धान गरिरहेको छ, प्रहरी अनुसन्धान भइरहेको छ। पक्कै पनि गरेको हो भने दोषीलाई कारबाही होस् भन्ने सम्पूर्णको मागको कुरा हो। र यहाँ चाहिँ इटहरी उपमहानगरपालिकाका चाहिँ सरोज न्यौपानेका साथीदेखि लिएर साथीहरू होइन, विद्यार्थीहरूदेखि लिएर यहाँका स्थानीय सरकार, यहाँका चाहिँ मेयर सम्पूर्ण यति बेला हामी बुढीगङ्गा स्थित आएर अन्तिम अन्त्येष्टिको लागि यहाँनिर बसिरहेको छौँ, भेला भइरहेको छौँ र पछाडि प्रहरी प्रशासन है यहाँ केही भइहाल्छ भनेर सुरक्षाको लागि प्रहरी प्रशासन पनि छ। भनेपछि यति बेला हेर्नुहोस्, यहाँ दृश्यमा देख्न सक्नुहुनेछ, यति बेला सब वाहन गाडीभित्र चाहिँ सरोज न्यौपानेको शव लडिरहेको छ भने अब यहाँ अन्तिम क्षण, अन्तिम समय आइसकेको छ उहाँको अन्त्येष्टिको लागि। घोपा क्याम्पबाट चाहिँ उहाँको बडी चाहिँ पोस्टमार्टम पछि ल्याएर आएका छौँ। यति बेला बुढीगङ्गा स्थित हामी छौँ। हेर्नुहोस्, यहाँ चाहिँ सबै इटहरीका विद्यार्थीहरू पनि देख्न सक्नुहुनेछ। यहाँ सरोज न्यौपानेका साथीहरू, एउटै क्लासमा पढ्ने चाहिँ विद्यार्थीहरूको पनि उपस्थिति रहेको छ भने यहाँका चाहिँ सरोज न्यौपानेका वल्लो घर पल्लो घरका छरछिमेकीहरूको पनि उपस्थिति रहेको छ। घटनाले आज एकदमै ठुलो दुःखद चाहिँ घडी निम्ताएको छ त्यो टोलमा, त्यो गाउँमा, त्यो सहरमा। हेर्नुहोस्, यस्तो कसैको पनि नहोस्। यो घटना आखिर कसरी घट्न पुग्यो यो भन्ने अहिले हामी भन्न सक्दैनौँ। यहाँ आरोप छ कि चाहिँ आफ्नै घरबाट यस्तो ठुलो घटना हुन पुग्यो भन्ने खालको पनि छ र सरोज न्यौपानेले आफैले आत्महत्या गरेको हो भन्ने पनि छ। आखिर यो के रहेछ, यो कानुनले नै बताउँछ, हामी कानुन होइन, कानुनले अनुसन्धान गर्नेछ। र भाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सलिम बुढाथोकी,
सरोज न्यौपानेको के हो तपाईँ?
म मेरो बच्चादेखिको साथी हो।
बच्चादेखिको साथी।
हजुर।
कस्तो स्वभावको थियो सरोज न्यौपाने?
अब ऊ स्वभाव एकदमै राम्रो, नबोल्ने, हाँस्ने सबैजनासँग, अनि दुःखहरू व्यक्त गर्न अलिक हिचकिच्याउने मान्छे थियो।
हजुर हजुर, हो
ऊ एक्लै बस्ने शान्त स्वभावको थियो।
हो।
सानोदेखि नै उसलाई अब हेलाहरू गरेको।
कति क्लासमा पढ्थ्यो ऊ?
ऊ त्यतिखेर हामीसँग पढ्दाखेरि दुई क्लासको फाइनल इक्जाम दिँदाखेरि उसको आमा मर्नु भएको थियो।
आमा मर्नुभयो?
दुई क्लासको फाइनल इक्जाम दिँदाखेरि त्यसपछि अनि आमा मरेपछि अब ऊ आयो, सबै काम सकेर आएर अनि हामीसँग पढ्न थाल्यो।
आमा मरिसकेपछि पढ्न थाल्यौ?
अनि 4 क्लासतिर हुँदाखेरि अब कहिले बिहान भन्छ भात खाएर नआएको भन्थ्यो।
अनि यो उहाँले आत्महत्या चाहिँ खास किन गरेको रहेछ, यो तपाईँलाई केही तपाईँको व्यक्तिगत धारणा, तपाईँले थाहा भएको कुरा भन्नुहोस्।
अब उसको अब सानोदेखि अब हामीले सुनेअनुसार, हामी सबै साथीहरू बसेर छलफल गरे अनुसार अब हुँदाखेरि अब लाइक बर्थडे सेलिब्रेसन हुँदाखेरि घरमा उसलाई एउटा रुममा छोडेर अरू छोराहरूसँग मनाउने अरे उसको सानो आमाले। अनि अब कहिले एक दुई दिन खानै नदिने अरे, कुट्ने अरे, अनि काकाहरू आएर यहाँ निलदाम बसाइने। त्यस्तो निलदाम हुँदाखेरि नि ऊ हामीलाई आएर भन्थ्यो बास्केटबल लागेको भनेर हामीसँग झुट बोल्थ्यो।
कोसँग बस्थ्यो सरोज न्यौपाने?
ऊ एक्लै बस्थ्यो
एक्लै घरमा, आफ्नो घरमा?
आफ्नो घरमा आमा, उसको सौतिनी आमा, बुवा अनि भाइहरूसँग बस्थ्यो।
अनि आफ्नो आमा चाहिँ पहिल्यै बित्नुभयो,
उसलाई पनि अब त्यही उसको आमा पनि त्यही झुन्डेरै मर्नु भएको।
झुन्डेरै मर्नुभएको, छोरा पनि झुन्डेरै मऱ्यो।
अनि हामीले अब अहिले यस्तो आन्दोलन गर्नुको कारण उसको आमा मरेको 6 महिनामा केस मिलिसकेको, अनि फेरि सरोज न्यौपाने यस्तै नहोस् भनेर हामीले यसरी आवाज उठाएको।
ओहो हजुर,
अनि हामी अब सकेसम्म उसको आमाको, उहाँ सरोज न्यौपानेको आफ्नै आमाको फाइल पनि खोल्ने कोसिसमा छौँ।
हो। के यो सरोज न्यौपानेले तपाईँको मनबाट लाग्छ के आफूले आत्महत्या गर्यो कि या के यसमा रहस्यमय कुरा छ?
आत्महत्या त आफूले गरेको, उसको भित्री टेन्सनहरू दुःखहरू चाहिँ हामीलाई थाहा छ।
हो हो हो
उसले अब त्यो खाना नपाएको क्षणहरू, पैसा नदिएको खाजा खाँदाखेरि तिनीहरू हुँदाखेरि अलिक फ्यामिली प्रेसर हुन्छ नि त्यही।
हो हो हो। जे होस् उसले भने जस्तो चाहिँ तपाईँहरूको अहिले लाइफमा छ, अहिले जिन्दगीमा छ, तपाईँको आमा बुवासँग बिताइराख्नु भएको छ। जे होस् तपाईँको बुवाले बुवा मलाई 500 दिनु भन्दा दिने, 200 दिनु भन्दा दिने, तर त्यस्तो चाहिँ उहाँले पाएन, उसको परिवारबाट अहिले पाउनु भएन।
उहाँले पाउनु भएन
त्यसैको टर्चरले गर्दाखेरि उहाँले यस्तो काम गर्न पुग्यो कि भन्ने खालको।
भन्ने खालको आशंका भएर हामीले पनि प्रहरीमाथि जाहेरीहरू दिएको छौँ।
हो
अनि यो लास लाँदाखेरि पनि हामीलाई खबर नदिकन उहाँहरूको सानो मम्मीहरूलाई पनि तपाईँहरूमा बसेको चिया खाँदै गर्नु, हामी यहाँ साथीहरू बसेको छ, उहाँहरूले लास देखेर आउँछु भनेर कुरा मिलाउन खोजेर गरेको थियो। अनि बुटवल लान्छु मामालीले नै गर्ने भनेपछि अनि हामीले भने मामाको नम्बर दिनु भन्दाखेरि झुटो मामाको नम्बर दिएको कुराहरू पनि अहिले निकालेको छौँ हामी।
हो हो। कति क्लासमा पढ्नुहुन्थ्यो उहाँ सरोज?
अहिले 11
11। अहिले 11मा पढ्ने सबै साथीहरू पनि छन् यहाँनिर
सबै साथीहरू, हामी सबै प्रायः जस्तो यो कुरा आवाज उठाउने सबैजना साथीहरू छौँ।
साथीहरू। हस्, धन्यवाद भाइ। सरोज न्यौपानेको साथी हो तपाईँ?
हजुर, मेरो शुभ नाम आशिष खान।
शुभ नाम तपाईँको? आशिष खान।
हजुर हजुर।
सरोज न्यौपानेको साथी हो। सरोज न्यौपानेले यो आफूले आत्महत्या कसरी गर्न पुग्यो, यो विषयमा अलिकति खुलाइदिनु न।
अब त्यतिसम्म त मलाई पनि थाहा छैन, त्यही फ्यामिली टर्चरले गर्दा होला भनेर सुनिरहेको छु यहाँ साथीभाइहरूकोबाट।
हजुर, हो हजुर हजुर।
अब
तपाईँले त तपाईँहरू जुन जेनजी भनौँ होइन, तपाईँहरू एउटै क्लासमेट, एउटै क्लासको हो तपाईँहरू, भाइ हो।
हजुर हजुर भाइ हो। हजुर
तपाईँहरूले अलिकति आन्दोलन पनि गर्नुभएछ होइन, यो खास किन गर्नुभएको नि?
हजुर हजुर भाइले न्याय पाओस् भनेर हामीले आन्दोलन गरेको हो।
न्याय कसरी, किन हिसाबले के भएर न्याय पाउँछ, सजाय चाहिँ किन दिनु फ्यामिलीलाई?
उसको फ्यामिलीले सजाय पाओस् भनेर, फ्यामिलीले टर्चर गरेर, फ्यामिलीले उसलाई खानाहरू नदिएर अनि उसलाई रुममा एउटा कोठामा थुनिदिएर।
हो त्यस्तो गरेर।
हजुर।
ल धन्यवाद, तपाईँले यो कुरा राख्नुभयो। र हेर्नुहोस् दर्शकबिन, अन्तिम चरणमा छ यहाँनिर सरोज न्यौपानेको शव चाहिँ यति बेला उठाउन लागिरहेको छ र यति बेला यहाँ चाहिँ एकदमै उहाँहरूको चाहिँ आफ्नो परिवारहरूको रुवाबासी उत्तिकै चलिरहेको छ। हेर्नुहोस्, तपाईँहरूलाई प्रत्यक्ष हामी देखाउनेछौँ। दर्शकबिन हेर्नुहोस्, यति बेला सबैजना चाहिँ रुवाबासी चलिरहेको छ। हेर्नुहोस्, सरोज न्यौपानेको शव अनुहारमा घाउहरूको चोटहरूको पनि उहाँहरूले बताइराख्नु भएको छ, देखाइराख्नु भएको छ। यो घाउ चाहिँ कसरी हुन पुग्यो, आँखाको डिलमा घाउ कसरी हुन पुग्यो, यो कुन कारणले भयो भन्ने खालको उहाँहरूको चाहिँ जिज्ञासा छ। र हामीले देख्दा पनि आँखाको माथि अलिकति चोटहरू छ, यो चोटहरू कसरी हुन पुग्यो, यो पक्कै पनि पोस्टमार्टममा सबै रिपोर्टहरू आइसकेको छ होला, यो प्रश्न गरिदिनु होला पनि भन्न चाहन्छु विभिन्न प्रशासनलाई। र यो घटना हुनुमा खास हुनुको कारण के हो, यसको छानबिन पक्कै पनि सरकारले गरोस् भन्ने हाम्रो सम्पूर्णको कुरा हो। र धेरै यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ विरोध गरिरहेको, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो विषयलाई गम्भीरपूर्ण हेरिरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ। यो भिडियो धेरै भाइरल पनि भइरहेको थियो। यसरी हाम्रो समाजमा, देशमा यसरी घटना घट्न थाल्यो भने है भोलि तपाईँहरूको पनि घट्छ, हाम्रो पनि घट्ला। आफ्नो घट्दा कस्तो हुन्छ त्यो पक्कै पनि आफूले एउटा मानवताको हिसाबले चाहिँ त्यो सोच्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र तपाईँले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र के भन्न चाहन्छु भने यो घटना चाहिँ कसरी हुन पुग्यो, यदि केही यो घटनामा कसैको हात छ थियो भने पक्कै पनि यसलाई कडाइभन्दा कडा अनुसन्धान गरी दोषीलाई एकदमै कडा कारबाही होस् भन्ने हाम्रो सम्पूर्णको माग हो। र यति बेला इटहरी उपमहानगरपालिकाभित्र हामी बुढीगङ्गा स्थित रहेका छौँ र अन्तिम अन्त्येष्टिको लागि हामी यहाँ तयारीमा छौँ भने यहाँ इटहरी उपमहानगरपालिका जुन ती मृतक भाइको चाहिँ घर वरिपरिका छरछिमेकीदेखि लिएर सम्पूर्ण चाहिँ विद्यार्थीहरूको उपस्थिति रहेको छ, प्रहरी प्रशासनको उपस्थिति रहेको छ। पक्कै पनि यो घटनाबारे एकदम गम्भीर रूपमा चाहिँ यहाँ छानबिन भइरहेको छ। हाम्रो मेयर साहबले पनि भन्नुभएको छ। मेयर साहब पनि इटहरी उपमहानगरपालिकाका मेयर साहब श्री हेमकर्ण सर पनि यहाँ उपस्थिति हुनुभएको छ। उहाँले पनि यो घटनाको विषयमा गम्भीर रूपमा उहाँले पनि छानबिन होस् भन्ने खालको उहाँको पनि कुरा राख्नुभएको छ।